पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मोना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। एमसीसीमा व्याख्यात्मक घोषणाबारे नेपाल र अमेरिकाको समान धारणा रहेको नेपाली कंग्रेसको भनाई। प्राविधिक कारणले अनुमोदन प्रक्रियामा औपचारिक रूपमा सहभागी नभए पनि विपक्षीय दल नेकपा एमाले पनि एमसीसी पास गर्न सहयोग गरेको उल्लेख। अमेरिकी सहयोग परियोजना एमसीसी बारे नेपालको व्याख्यात्मक घोषणामा अमेरिका मौन। व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्नेमा सांसदद्वारा शङ्का व्यक्त। अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएकोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा खुसी व्यक्त। देश र संविधान दुर्घटनाबाट बचेको प्रति। राष्ट्रिय जनमोर्चाद्वारा 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा। एमसीसी पास गर्नु राष्ट्रलाई दीर्घकालीन र गम्भीर क्षति पुग्ने भन्दै गठबन्धन त्यागेको उल्लेख। संसद भवन अगाडि राखिएको प्रेसर कुकर बम भनिएको शङ्कास्पद वस्तु नेपाली सेनाले गर्यो डिस्पोज। अज्ञात समूहले सोमबार बिहान नो एमसीसी लेखेर राखेको प्रेसर कुकर 2 घण्टा लगाएर डिस्पोज। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका 6 दलले गरेको बन्दको प्रभाव काठमाडौँ उपत्यकामा सामान्य, प्रदेश 1 का जिल्लामा देखिएन कुनै। धरान उपमहानगरपालिकाले 2072 यता अनधिकृत रूपमा टहरा बनाएर बसेकालाई हटाउने, सार्वजनिक जग्गा अतिक्रमण गरी घर र टहरा बनाउने कार्य नरोकिएकाले हटाउने निर्णय गरिएको उल्लेख। घरेलु तथा साना उद्योग कार्यालय झापाद्वारा प्लास्टिकको झोलालाई विस्थापन गर्ने उद्देश्यले 40 महिलालाई कपडाको झोला उत्पादन गर्ने तालिम प्रदान। प्लास्टिकको झोलालाई निरुत्साहित गरी स्वच्छ वातावरण बनाउने लक्ष्य। नेपाल घरेलु तथा साना उद्योग महासंघ प्रदेश नम्बर 1 को अध्यक्षमा शिवा उपाध्याय चयन। महिला उद्यमी समितिको अध्यक्षमा नमिता नेउपाने निर्वाचित। झापामा पछिल्लो 1.5 वर्षमा 4506 उद्योग भए दर्ता। उद्योग दर्ता गर्न आउने मध्ये सबैभन्दा धेरै महिला रहेको उल्लेख। झापाको अर्जुनधारा नगरपालिका 9 मा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। अर्जुनधारा 9 का 58 वर्षीय राजेन्द्र थापाको मृत्यु भएको प्रहरीको भनाई। झापाको मेचीनगर नगरपालिकाबाट प्रतिबन्धित लागु औषधसहित 3 जना पक्राउ। मेचीनगर 3 का 19 वर्षीय अभिषेक श्रेष्ठ, भारत दार्जिलिङका 22 वर्षीय अनमोल प्रधान र इलाम माई जोगमाई 1 का 23 वर्षीय जोसेफ थापा पक्राउ परेको प्रहरीको भनाई। उदयपुर र खोटाङको विभिन्न खोलाहरूमा निर्माणाधीन झोलुङ्गे पुल बजेट र आवश्यक निर्माण सामग्रीको अभावमा परे अलपत्र। अघिल्लो वर्ष नै सम्पन्न भइसक्नुपर्ने योजना निर्माण कार्य सुचारू नहुँदा स्थानीय समस्यामा। महाशिवरात्रिको तयारी स्वरूप पशुपतिनाथ क्षेत्र झिलिमिली बनाइयो। फूलले सजाउन करिब 50 लाख रुपैयाँ खर्च। रुसले युक्रेनमाथि गरेको आक्रमणको विरोधमा मानव अधिकार तथा शान्ति समाजद्वारा काठमाडौँमा प्रदर्शन। युक्रेनमाथि रुसको आक्रमण मानवता विरुद्धको अपराध भएको उल्लेख। रुस युक्रेन द्वन्द्वका कारण प्रभावित 244 नेपाली सुरक्षित गन्तव्यमा पुगे। गैर आवासीय नेपाली संघ NRNA द्वारा गठित रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्चस्तरीय समितिद्वारा उल्लेख। काभ्रेको बनेपामा भेटिएको शङ्कास्पद वस्तु पारियो निष्क्रिय। बनेपाको सडकमा भेटिएको वस्तु नेपाली सेनाले गर्यो डिस्पोज। भारतीय केन्द्रीय बैंकले नेपाल राष्ट्र बैंकसँग रहेको 7 करोड भारतीय रुपियाँ साट्न चासो नदेखाएपछि ढुकुटीमा थन्कियो। कालो धन नियन्त्रण गर्न भन्दै भारतले गरेको नोटबन्दीको निर्णयले नेपाललाई समस्या। साताको दोस्रो दिन सोमबार शेयर बजार परिसूचक नेप्से 43.12 अङ्कले घट्यो। कारोबारमा आएका सबै उपसमूह राताम्य। सुनको मूल्य तोलामा 1600 रुपैयाँले बढ्यो। सुनको मूल्य सोमबार 98,200 रुपैयाँ तोकियो। अस्ट्रेलियामा वर्षापछि आएको भीषण बाढीमा परेर 8 जनाको मृत्यु। सोमबार अस्ट्रेलियाको तेस्रो ठूलो सहर ब्रिस्बेन जलमग्न। युक्रेनको राजधानी किएभमा रुसी हमलापछि लगाइएको कर्फ्यू हटाइयो। कर्फ्यू हटेपछि किराना पसल खुले। गैरातीदेखि किएभका सडक केही शान्त देखिए। विभागीय टोली एपीएफले लगातार दोस्रो पटक जित्यो ललितपुर मेयर कप क्रिकेटको उपाधि। फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित। र रुसले युक्रेनमा आक्रमण गरेपछिको असर विश्व खेलकुदमा समेत देखियो। राष्ट्रिय झण्डा बिना खेल्न रुसलाई फिफाको निर्देशन।
हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।